मन्त्रीज्यूले भनेका हिसाबले भन्यो भने जुन विनियोजन विधेयकमा व्यवस्था गरे अनुसार सम्बन्धित प्रदेश अन्तर्गत चालु रहेका वा हुन सक्ने आयोजनाहरू त्यो प्रदेशले हामी आफै गर्न सक्छौँ भन्दाखेरि सङ्घले दिन सक्ने र कतिपय आयोजनाहरू होइन हाम्रो क्षमताभन्दा बाहिर पुग्दैन, यो सङ्घले नै गरोस् भन्दाखेरि सङ्घले जिम्मा लिने व्यवस्था भएका कारणले यसमा धेरै अत्तालिहाल्नु पर्ने अथवा सङ्घको अधिकार कटौती भयो भन्ने भन्दा पनि अझ धेरै फ्लेक्सिबल, जहिलेसुकै पनि एकदमै सहज जस्तो भनौँ न, सङ्घलाई त्यो कुनै आयोजना आवश्यकता के अरे प्रदेशलाई आवश्यकता पर्यो, प्रदेशले बनाउन सक्दैन, त्यो बेलामा चाहिँ प्रदेशले सङ्घले नै यो बनाइदिनुपर्छ भनेर भन्न सक्नेसम्म पनि उसको अधिकार भयो।
हो, पर्दैन, छ ठिक हो,
र कुनै चालु भएका आयोजनाहरू हाम्रो स्रोतहरू यो यो छ र हामी आफै सम्पन्न गर्छौँ भन्यो भने पनि उसलाई दिन सकिने भयो, होइन?
ठिक हो, ठिक हो। परिपूरक भूमिका हो यो, प्रतिस्पर्धीको कुरै होइन। परिपूरक भूमिकामा प्रदेश र स्थानीय तहले बढीभन्दा बढी आयोजना सम्पादन गर्न सक्ने क्षमता विकास गर्दै लाँदा त सङ्घले त सीमित हुन त आवश्यकै छ नि, त्यसमा कुनै दुविधा छैन। तर त्यो संरचनै नभइकन अहिले हामीले भन्यो भने एकातिर सङ्घलाई खर्च गर्ने बजेट नहुने, अर्कोतर्फ बजेट तल गएर फ्रिज हुने जोखिम हो, जस्तो चालु वर्षमा हामीले देखिरहेका छौँ नि। अहिलेसम्म सङ्घीय सरकारमा खर्च गर्न एक रुपियाँ पनि छैन र अहिले हामी प्रदेश र स्थानीय तहमा पठाएको बजेट चाहिँ 2 खर्बभन्दा बढी फ्रिजमा बसिराखेको छ।
सबै फ्री छ।
त्यो अवस्थामा अनि न बाछाको मुखमा न गाईको थुनमा जस्तो भयो नि त, त्यस्तो हुन्छ कि भनेर हो। त्यसो भएको हुनाले केही आयोजनाहरू जो स्थानीय तहमा प्रदेश तहमा पनि सहकार्य गरेर सँगसँगै अघि लिएर जान सकिन्छ भने र हामीले प्रदेश र स्थानीय तहमा विनियोजन गरेको बजेटबाट ती आयोजना सम्पन्न हुन सक्दैन भने सांसदहरू समेतको सहभागितामा केही आयोजनाहरू छनौट गरौँ, 4-5 वटा आयोजना, र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ फेरि प्रदेश र स्थानीय तहमै ती आयोजना जाउन् भन्ने हो। त्यसो हुनाले फेरि पनि नीतिगत रूपमा र आयोजना छनौटको तहसम्म मात्रै उहाँहरूको संलग्नता हो, त्यसभन्दा पछिको तहमा चाहिँ हुँदैन।
तर यो 4 करोड जुन निर्वाचन क्षेत्रलाई छुट्याइएको कुरालाई चाहिँ मानिसहरूले उही पहिला जसरी सांसद विकास कोषका नाममा निर्वाचित सांसदलाई दिएको थियो त्यसरी नै बुझिराखेका छन् अहिले।
त्यस्तो छैन, त्यसरी होइन, त्यसरी बुझ्नु हुँदैन।
र सामाजिक सञ्जालहरूमा हेऱ्यो भने पनि सबैले त्यही भनिरहेको।
त्यसरी बुझ्ने हो भने त प्रदेशमा हामीले यति रकम विनियोजन गरेका छौँ भनेका छौँ नि, अनि त्यो पनि यसै गरी बिग्रन्छ भन्ने अर्थ पो लाग्छ त, त्यसरी त जानु भएन नि, होइन?
हजुर।
विनियोजन गर्ने कुरालाई नै भ्रष्टाचारको सुरुवात भन्ने हो भने त विनियोजन प्रणाली नै बन्द गर्नु पर्यो। तर त्यहाँ कुनै किसिमको अनियमितता हुन नदिनलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा नीति निर्माताहरू संलग्न हुनु हुँदैन र आयोजना छनौट भइसकेपछि कार्यान्वयन चाहिँ तत्त ठाउँबाट हुन्छ भनिसकेपछि त्यो शङ्का चाहिँ गर्नुपर्ने आवश्यकता म देख्दिनँ।
अझ बजेटमै यहाँले प्रस्तुत गरेको बजेटमै भन्यो भने जुन त्यो निर्वाचन क्षेत्रमा 4 करोड भनिएकोमा एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएका सङ्घका र प्रदेशका सबै सांसदहरूको संलग्नतामा नीति निर्माण तहमा आयोजना छान्ने भनेर भनिसकिएको छ।
हो, छान्ने तहमा त्यति हो, त्यति
पहिला पहिला सिधै निर्वाचित फलानु सांसदको यो, समानुपातिकको सांसदको यो भनेर भनिन्थ्यो,
यो त्यो पनि भन्ने थियो। फेरि संसद विकास कोष भनेर अर्को सानो छुट्टै पनि थियो, अनि यो खर्चमा प्रशासनिक खर्च भएर 10% कटौती गरेर प्रशासनिक खर्च लिने पनि थियो। ती कुराहरू अब हुँदैनन्, त्यस्तो हुँदैन।
यसपटक छैन। अब ठिकै अर्को एउटा चाहिँ अलिकति अघि मैले सुरुमा भने जस्तै घोषणापत्रमा भनिएको कुरा र यो बजेटमा चाहिँ केही बाजी अथवा ओझेलमा परे भने जस्तो घोषणापत्रमा एकदम पपुलर रूपमा भनेको घोषणापत्रमा 5000 चाहिँ वृद्ध भत्ता बनाउने भनेर भनिएको थियो, यसमा चाहिँ बजेटमा स्वास्थ्य बिमा भनेर भनियो भन्ने एउटा, अनि एउटा यो जलविद्युतमा स्वदेशी लगानीको नीतिलाई त्यति धेरै बढी फोकस गर्न सकेन यसमा। अर्को खाद्यान्न आत्मनिर्भरमा पनि यो बजेट चाहिँ नि मौन रह्यो र स्थानीय तहमा अस्पताल सिर्जना गर्ने कुरा यो घोषणापत्रमै सीमित रह्यो, यो यसमा यसपटक भनिएन। र सँगसँगै मुख्य कुरा यो नै भनियो, यति कुरा चाहिँ ओझेलमा परेको कि बजेट पनि एलोकेसन छ,
म होइन, सबै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ र कृषिका कार्यक्रमहरू छन्, ती हाम्रा चाहिँ सुरु गरिएका कार्यक्रमहरू हुन्, ती निरन्तर हुन्छन्। त्यसो हुनाले मैले त्यसमा थप भनिराख्नु परेन। अब तेस्रो वृद्ध भत्ता, हामीले, मलाई राम्रोसँग थाहा छ, हामीले 5 वर्षमा वृद्ध भत्ता 5000 पुर्याउँछौँ भनेका छौँ।
स्वास्थ्य बिमा र वृद्ध भत्ता
पहिलो वर्ष 5000 पनि भनेका छैनौँ।
छैन छैन,
हामीले पहिलो वर्ष हामीले के गर्यौँ त भन्दाखेरि आगामी वर्ष अब बिस्तारै यो सामाजिक सुरक्षाको अवधारणालाई अलिक विस्तारित गर्नुपर्छ। भत्ताले मात्रै पनि, पैसा मात्रै पनि कहिलेकाहीँ बाबुआमाले प्रयोग गर्न नपाएको अवस्था पनि देखाएको छौँ हामीले। बाबुआमाको वृद्ध भत्ता पाएपछि खै बाबुआमा ल्याऊ यो पैसा भनेर छोराछोरीले लाने पनि।
छोराछोरी नाति नातिनाले चाहिँ नि
यसका सबै विकल्पहरू पनि हामी अहिले हेर्दैछौँ। त्यसमा एउटा के भने बाबुआमा बिरामी भयो भने छोराछोरीले अस्पताल नलगिदेलान् कि भएर अस्पताल लाने जिम्मेवारी सहित त्यहाँ फेरि बजेटमा भनेको छौँ कानुन बनाएर गरौँला भनेर पैसा त हुनु पर्यो नि।
अनिवार्य पालन पोषणको
फेरि त्यो पैसाको जोहो गर्नलाई 1 लाख रुपियाँसम्मको खर्च हुने किसिमको चाहिँ स्वास्थ्य खर्चलाई बिमाङ्कलाई हामीले बिमा गरिदिने, त्यो निःशुल्क भनेपछि अस्पताल जान पाउने भयो, उपचार गराउन पाउने भयो त्यो वृद्ध वृद्धाले। त्यसो हुनाले वृद्ध वृद्धाको चाहिँ खाना पछिको ठुलो दोस्रो समस्या भनेको चाहिँ स्वास्थ्यकै हो, त्यो सुरक्षित भएको छ अहिले।
स्वास्थ्य नै हो,
तेस्रो कुरो आवासको पनि हो। आवासको सन्दर्भमा अब झुपडीमा रहेका चाहिँ वृद्ध वृद्धाहरू अथवा असुरक्षित ठाउँमा रहेका वृद्ध वृद्धाहरू होइन, सानो हुरी हावा पानीले चाहिँ कहिले आगोले प्रभाव पार्नेहरूलाई हामीले सम्पूर्ण आवासलाई व्यवस्थापन गर्ने भनेका छौँ। त्यो क्रममा बुढाबुढीहरू पनि स्वतः सुरक्षित हुनुहुन्छ क्या, सुरक्षित आवासको अवधारणामा जाँदाखेरि। त्यसमाथि ज्येष्ठ नागरिकको लागि त हामी आरोग्य आश्रमहरूको पनि कुरा गरेका छौँ। त्यो हुनाले सामाजिक सुरक्षालाई एउटा प्याकेजमा हामीले अघि बढाउन खोजेका छौँ। अब नगदै दिने कुराहरूका सँगसँगै नगद पनि आफ्नै किसिमले अघि बढ्दै जाला।
यथावत छँदैछ।
आगामी वर्षमा हामी क्षमता बढाउँदै लैजाँदाखेरि दिँदै जाउँला, तर राज्यको क्षमता पनि त बढाउनु पर्यो। हामीले कर कति उठाएर बाँड्ने हो, कर तिर्नेहरू तयार हुनु पर्यो त्यो बढाउनको लागि। किन हामी ऋण लिएर त भत्ता बाँड्न त सक्दैनौँ। ऋण नलिकन हाम्रो राजस्व क्षमताले त्यो बनाउन राजस्वको आधार बढाउँदैछौँ हामी यो वर्षबाट, आउँदो वर्षबाट। राजस्वको आधार फराकिलो भइसकेपछि हाम्रो काम के हुन्छ? काम गर्न सक्नेलाई काममा लगाउने, रोजगारीमा लगाउने, काम गर्न नसक्नेलाई सामाजिक सुरक्षा दिने र त्यो सामाजिक सुरक्षा दिनको लागि राजस्व उठाउनलाई काम गर्नेबाट कर उठाएर बाँड्ने हो। राज्यको काम त वितरणको हो नि, त्यो गर्ने हो। त्यही भएर मैले अत्यन्त धेरै रोजगारीमा जोड दिएको छु नि बजेटमा।
त्यो ठ्याक्कै अझ डाक्टर साहब यसमा भन्यो भने जुन यो वीरेन्द्रको एसियाली मापदण्डदेखि अहिलेसम्म आउँदाखेरि पनि यो स्वास्थ्य शिक्षाका बारेमा सबभन्दा जोड दियो र स्वास्थ्यका बारेमा भन्यो। जति बेला गाविस थिए 4000 चाहन्छन् त्यो बेला पनि हरेक गाविसमा एउटा स्वास्थ्य चौकी रहने भनेर भनियो। अघि डाक्टर साहबले भन्नुभयो कि केहीमा त अझै पनि स्वास्थ्य चौकी बनेको छैन र यो बजेटमा यहाँले चिकित्सा सहितको भनेको एकजना MBBS minimum MBBS medical doctor सहितको गाउँपालिकामा स्वास्थ्य केन्द्र बनाउने भन्ने नै हो।
हो, सहितको हो।
यो व्यवहार त कार्यान्वयन हुने कुरामा कति विश्वस्त हुनुहुन्छ?
होइन, अहिले हाम्रो चुनौती होइन, हाम्रो चुनौती भनेको स्वास्थ्यकर्मीहरूकै हो होइन।
हुन त यो सुरुवात वर्ष होला।
अब एकातिर हामी स्वास्थ्यकर्मीको गुणात्मक गुणस्तरीय रूपमा उत्पादन बढाउन नसक्ने, अर्कोतिर त्यो गर्ने भने त त्यहाँ त खाल्डो पर्छ। त्यो भएर हाम्रो सोच के हो भने आवश्यकता अनुसारको उत्पादन पनि बढाउनु पर्यो। उत्पादित जनशक्तिलाई त्यहाँ सेवा नगरिकन वृत्ति विकासका अवसरहरूमा हामीले चाहिँ अन्यथा हामीले निरुत्साहित गर्नुपर्ने कुराहरू पनि हुन सक्छन्। त्यसो हुनाले वृत्ति विकासको सँग उत्साही बनाउन अथवा प्रोत्साहन दिनको लागि यी सेवाहरूमा जाने व्यवस्था गर्ने, तर सङ्ख्यात्मक रूपमा पनि त्यो आवश्यक हुन्छ। अब अहिले मैले सुन्छु 8-9 हजार मात्रै स्वास्थ्यकर्मीहरू क्रियाशील हुनुहुन्छ, उच्च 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 तहको स्वास्थ्यकर्मीहरू, त्यो हाम्रो पर्याप्त हो कि होइन त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसो हुनाले मलाई लाग्छ हामीले 5 वर्षभित्रमा त्यो उत्पादन पनि गर्न सक्छौँ र त्यो संस्थाहरूमा हामीले व्यवस्थित पनि गर्न सक्छौँ। प्रोत्साहन र दण्ड पुरस्कार सबै नीतिहरूलाई हामीले लिनुपर्ने हुन्छ त्यसको लागि।
यो सँगसँगै डाक्टर साहब, यो बजेटमा मैले सुरुमा पनि भने कि सबभन्दा बढ्ता हुन त एकचोटि बाबुरामजीको पालामा 2 अङ्कको आर्थिक वृद्धि दर भनेर भन्नुभएको थियो, त्यो त्यतिकै त्यो भन्ने मात्र भयो। तर यहाँले तोकेरै कमसे कम्तीमा 8% आर्थिक वृद्धि र सबभन्दा बढी रोजगारी सिर्जना गर्ने भनेर भन्नुभएको छ। यसको आधार बताउनुहोस्।
हेर्नुहोस्, हामीले अब त्यो आर्थिक वृद्धि र रोजगारी त त्यसको उपज हो नि।
हो,
हामी कहाँबाट सुरु गर्दैछौँ भन्दाखेरि यो बजेटको अरू बजेटभन्दा डिपार्चर भन्छ नि, प्रस्थान बिन्दु कहाँ हो भन्दा एउटा कम्युनिस्ट सरकारले बजेट बनाउँदा कहाँबाट सुरु गर्छ होइन? उसको चाहिँ कामको अवसर, मर्यादित कामको अवसर सिर्जना गर्छ उसले। सबैलाई खाद्य सुरक्षा, न्यूनतम खाद्य सुरक्षा, आवास सुरक्षा, स्वास्थ्य र शिक्षा सुरक्षा दिन्छ र त्यति न्यूनतम आवश्यकता पुरा भइसकेपछि ऊ विकास र समृद्धिको प्रस्थान बिन्दुमा अघि बढ्छ होइन। त्यसो हुनाले क्षमता अनुसारको काम होइन, काम अनुसारको दाम, यो त हामीले धेरै पहिलेदेखि सुनेको हो नि।
जुन धेरै सुनेको कुरा हो।
हो, क्षमता अनुसारको काम र काम अनुसारको दाम, काम अनुसार पनि मर्यादित काम अनुसारको, मर्यादित काम गराउने त्यसको दामको नीतिमा सबभन्दा पहिलो बिन्दुमै रोजगारी र राखेर हामीले अघि बढाएको छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम त्यही नै हो। त्यहाँ हामीले करिब करिब न्यूनतम पहिलो वर्षमा 2 लाख मान्छेलाई रोजगारीमा आबद्ध गर्छौँ भनेर सोचेका छौँ। त्यसै गरी अब पर्यटनमा 1 लाखभन्दा बढी, वनमा अनि कृषिमा त्यस्तै 1 लाखको सङ्ख्यामा र अरू सेवा क्षेत्रमा अर्को 1 लाख गरेर 5 लाख रोजगारी पुनर्निर्माण समेत यति रोजगारी त हामीले सिर्जना गर्दैछौँ। 5 लाख मान्छेलाई दिइने रोजगारी त्यो के बिना तलब भत्ता त हुँदैन।
हुँदैन।
त्यो रोजगारीले सिर्जना गर्ने अरू सेवाको विकासहरू कसरी जान्छ, त्यो पाटोबाट हेर्ने हो भने रोजगारी काम पाएपछि आय आर्जन हुने अवस्था सिर्जना गरेपछि त्यसले आम्दानी बढाउँछ र त्यसले आर्थिक वृद्धि गराउँछ, वस्तु र सेवाको माग बढाएर।
जे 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 उत्पादकत्व वृद्धि हुने।
त्यो हिसाबले पनि 8% आर्थिक वृद्धि यता सेवा प्रवाहको हिसाबले त्यस्तो हुन्छ। अब क्षेत्रगत रूपमा हेर्नुहुन्छ भने कृषि 4 देखि 4.5%, औद्योगिक क्षेत्र 12% सम्म र सेवा क्षेत्र 8 देखि 8.5% बिचमा भयो भने औसतमा 8% वृद्धि हुन्छ। अब कृषि 4 4.5 त हाम्रो ट्रेन्ड नै छ। हामी कृषिको उत्पादन दोबर गर्ने भनेपछि 4.5मा त हामीले पुग्नै पर्छ, अन्यथा अब मौसमको अलिकति प्रतिकूलता कहिलेकाहीँ हुन्छ, त्यसलाई छोड्ने हो भने। उद्योगमा मैले पहिले पनि भनिसकेको छु, औद्योगिक क्षेत्रभित्र चाहिँ विद्युत पानीहरू पनि पर्छन्। हामी मेलम्ची सम्पन्न गर्दैछौँ, हामी तामाकोशी सम्पन्न गर्दैछौँ, केही विद्युत आयोजनाहरू सम्पन्न गर्दैछौँ, होइन? अनि केही सय मेगावाट विद्युत त निजी क्षेत्रबाट जोडिँदैछ। त्यो सबै गर्दाखेरि यो विद्युत पानी समेतको औद्योगिक क्षेत्रको उत्पादन र हाम्रा भएका उत्पादनमूलक उद्योग पनि पूर्ण क्षमतामा चल्ने हुनाले त्यो 12%मा जान गाह्रो छैन। सेवा क्षेत्र त यसै पनि भाइब्रेन्ट हुन्छ, त्यसले गर्दाखेरि 8 8.5ले 8%को वृद्धि हुन्छ। अब त्यो वृद्धि र त्यो रोजगारी भइसकेपछि सम्भवतः हामी विकासको एउटा चरणमा प्रवेश गर्छौँ, जुन चरणमा आधारभूत आवश्यकताहरू मान्छेको पुरा हुन थाल्छन्, राज्यको राजस्व उठाउने क्षमता बढ्दै जान्छ। त्यो राजस्वको आधारबाट अलि स्वाधीन, अलिकति आत्मनिर्भर अर्थतन्त्रतर्फ हामी जान सक्छौँ र क्रमशः विदेशी सहायतामाथिको निर्भरतामा हामी कम कम हुँदै जान सक्छौँ भन्ने ठुलो स्पिरिट अथवा भावना अनुरूप यो बजेट अघि बढेको छ। त्यसो हुनाले यो 5 लाख रोजगारी र चाहिँ 8%को आर्थिक वृद्धिलाई एउटा फड्को मान्नुपर्छ। हुन त कसैले यसलाई कछुवा गतिको पनि भन्नुभएको छ, तर यो कछुवा गति हो भने योभन्दा बढी कति हुन्छ म चाहिँ सोध्न पनि चाहन्छु, कति गर्नु पर्थ्यो योभन्दा बढी? त्यो प्रति प्रश्न पनि मैले तपाईँ मार्फत राख्न चाहेँ।
त्यो सँगसँगै टुङ्गाइसकेर संसदको बाहिर हाउसमा आउने बित्तिकै तपाईँकै पार्टीको एकजना पूर्व अर्थमन्त्री समेत रहनुभएका र वरिष्ठ स्थायी समितिकै सदस्य सुरेन्द्र पाण्डेले यो दिशाहीन र वित्तीय अनुशासनहीनताको निरन्तरताको बजेट हो भनेर प्रतिक्रिया दिनुभयो।
होइन, मेरो अग्रज हुनुहुन्छ नेताहरू, उहाँहरूलाई म सम्मान गर्छु, तर यो बजेट दिशाहीन छैन।
यसलाई कसरी लिनु?
आफू चौबाटोमा उभिएर हेरे चारतिर बाटो देख्यो भने दिशाहीन देखिन्छ, तर बाटो त आफ्नै प्रकारले अघि बढिराखेको हुन्छ नि। त्यसो हुनाले निश्चित गन्तव्यमा लाग्न चाहिँ म अनुरोध गर्दछु। त्यो गन्तव्य भनेको म बताउँछु। हामीले कम्युनिस्ट पार्टीको बजेट बनाइरहँदाखेरि निश्चित गन्तव्य तोकेका छौँ। हामी विकास, समृद्धि र समाजवादतर्फको बाटो भनेका छौँ। बाटो त्यही हो, त्यो बजेटको सुरुमै भनिएको छ, बजेटको सिद्धान्त र प्राथमिकतामा पनि त्यही भनिया हो। बाटोको हामी सुरुवाती बिन्दुमा छौँ। कहाँबाट हामी जान्छौँ भन्दा जनताका न्यूनतम आवश्यकताहरू पहिले परिपूर्ति गर्छौँ। त्यो आवश्यकता परिपूर्ति गर्ने सबभन्दा राम्रो माध्यम के हो भने पैसा बाँड्ने होइन, काम बाँड्ने हो, काम दिने हो। काम र रोजगारी अघि मैले भनिसकेँ, कामका अवसरहरू सिर्जना गरेर काम गर्न योग्य, काम गर्ने क्षमता भएकालाई क्षमता अनुसारको काम दिँदै जाने, काममा आबद्ध गरेपछि उत्पादनसँग जोडिनुपर्छ भनेर पार्टीको घोषणापत्रमा दस्तावेजमा हामी भन्ने, अनि उत्पादनसँगै जोडिने गरी कार्यक्रम लिएर आउँदाखेरि त्यो दिशाहीन भन्न त मिल्दैन होला, एउटा कुरो। दोस्रो कुरो, काम गर्नलाई पनि धेरै किसिमको काम हुन्छन्, अदक्ष, अर्धदक्ष र सिपयुक्त कामहरू हुन्छन्। अब श्रमिकको मात्रै गर्नेलाई रोजगारी कार्यक्रम भनेर लिएर आएका छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम। अर्धदक्षलाई सेवा क्षेत्रहरूमा, पर्यटन लगायतको सेवा क्षेत्रमा र उच्च दक्षहरूलाई त्यसै प्रकारले शिक्षित भएपछि जे गर्न चाहन्छ सानोतिनो व्यवसाय गर्नेलाई ऋण समेतको व्यवस्था गरेर अघि बढ्ने र मुलुकमा आर्थिक क्रियाकलापबाट सिर्जना हुने उच्च सिपयुक्त जनशक्ति चाहिने ठाउँमा उहाँहरूलाई लिएर जाने हो। जो श्रम बजारमा आबद्ध हुन सक्दैन उनीहरूलाई सामाजिक सुरक्षा दिने हो। त्यो सामाजिक सुरक्षाको कुरा पनि हामीले त्यहाँ गरेका छौँ।
अगाडि भनिसक्यो।
अब त्यो गर्नलाई के केमा अघि बढ्नु पर्थ्यो भन्दाखेरि सिपयुक्त जनशक्ति बनाउने, उत्पादक जनशक्ति गर्ने समृद्धिको एउटा आधार के हो भने उत्पादक नागरिक शक्ति, उत्पादक नागरिक बनाउनु पर्यो। स्वस्थ र उत्पादक नागरिक बनाउनलाई शिक्षा र स्वास्थ्यमा पहिले लगानी गर्नु पर्यो। स्वास्थ्यमा मैले दोस्रो प्राथमिकता दिएको छु रोजगारी पछि, तेस्रोमा शिक्षा छ। स्वस्थ र शिक्षित जनशक्तिले उत्पादनमा बढी उत्पादक ढङ्गले चाहिँ समावेश हुन सक्छ र ऊ चाहिँ समृद्धिको अभियानमा अघि बढाउन, बढ्न र समृद्धिको मार्गमा सबै समाजलाई अघि बढाउन ऊ सफल हुन्छ। त्यो भएर हामीले त्यसरी लगेका छौँ। त्यसैले यो बजेट हेऱ्यो भने के हुन्छ भने कुनै अहिलेसम्मको बजेटमा सर्वथा यो पहिलो बजेट हो जसले रोजगारीलाई सबैभन्दा माथि प्राथमिकतामा राखेर बजेट बनाएको छ, होइन? अनि त्यो रोजगारीलाई अझ बढी प्रतिफलयुक्त बनाउनलाई स्वास्थ्य, शिक्षा लगायतका सिप विकासका कुराहरू हामीले लगाएका छौँ, श्रमका कुराहरू त्यहाँ हामीले जोडेका छौँ।
र मुलुकभित्र क्रमशः वैदेशिक रोजगारीमा जानु नपर्ने गरी हामी रोजगारीको अवसर सिर्जना गर्छौँ भनेर हामी अब कार्यतालिकासहितै कार्यान्वयन योजना लिएर अघि बढ्छौँ। हाम्रो दिशा त्यही हो। सुरुमा न्यूनतम आवश्यकता पुरा गर्ने, त्यसपछि हामीले समन्यायिक सामाजिक न्यायमा आधारित विकासको प्रक्रिया अघि बढाउने, मुलुकलाई समृद्धितर्फ लाने र गरिबी बाँडेर होइन समृद्धि बाँडेर समाजमा जाने। बजेटको सुरुमै त्यो लेखाएको छ। प्रति व्यक्ति आयको वृद्धिले मात्र पनि समाजवाद आउँदैन, होइन?
त्यो मात्रै इन्डिकेटर होइन।
र हामीले आयमा वृद्धि नभइकन भएको आय बाँडेर मात्रै पनि त हुनेवाला छैन। त्यसैले हामीलाई वृद्धि पनि गर्नु पर्यो, त्यसको वितरण पनि राम्रो गर्नु पर्यो र त्यो वितरण पनि अलि ठुलो वृद्धि भयो भने ठुलै वितरण गरेपछि बल्ल समृद्धिमा पुगिन्छ अनि समाजवादतर्फको हाम्रो पूर्वाधारहरू संरचनाहरू तयार हुन्छ। यो त स्पष्ट बाटो छ।
ठिकै, यहाँले यो समाजवाद
मैले बजेट अलिक छिटो पढेँ र उहाँहरूले सुन्नु भएन कि क्या हो, त्यो चाहिँ कमेन्ट आएको छ। त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो,
त्यो धेरै सोसियल साइटमा सबैमा हिजो प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि यो त 1 घन्टा 40 मिनट लाग्ला भनेको त चाँडो 1 घन्टा 12 मिनटमा सकियो।
त्यो चाहिँ हो। मेरो अलि छिटो र मैले धेरैचोटि बजेट त्यो तयारी गर्दाखेरि पढेकोले कण्ठ जस्तै भयो, त्यसले पनि हो।
हजुर, ठिक छ।